साँघुरो सडक त्यसमा पनि जीर्ण बनेपछि सर्वसाधारणको सडक यात्रा जोखिम बन्दै गएको छ। उदयपुर, खोटाङ, ओखलढुंगा र सोलुखुम्बुका स्थानीय तथा व्यापारीहरू तराईसम्म जानका लागि जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। पहाडी तथा हिमाली जिल्लाहरूमा दैनिक आवश्यक उपभोग्य सामग्री ल्याउने सडक मार्ग यही मात्र हो। सिद्धिचरण राजमार्ग अन्तर्गत उदयपुरको कटारीदेखि घुर्मीसम्मको सडक दुर्घटनाको दृष्टिकोणबाट निकै संवेदनशील मानिन्छ। करिब 18 वर्ष अघि नेपाली सेनाले खोलेको साँघुरो ट्र्याकलाई 10 वर्ष अघि होटासेल प्रविधिबाट कालोपत्रे गरिएको थियो। अहिले कालोपत्रेको नाममा नाम निशानै छैन।
सिद्धिचरण राजमार्गको चाहिँ बाटोको स्तर उन्नति नभएको कारणले गर्दाखेरि गाडीहरूमा टुटफुट ज्यादा आउने, यात्रुहरूलाई त्यतिकै असुविधा, अझ गरेर त्यो चुरेको यतापट्टिको जुन खाल्डो भएको छ त्यहाँ चाहिँ गाडीहरू नचल्ने अवस्था छन् अहिले।
अर्कोतर्फ भने साँघुरो सडक विस्तार गर्न तयार बनेको सिमेन्ट उद्योगले पनि गैरजिम्मेवारपन देखाएको छ। मापदण्ड नै नबनाएर सडकको स्तरोन्नति गर्न खोजिएको भन्दै स्थानीयले विरोध जनाएका छन्।
सिन्धुलीका केही भागहरूमा समेत यो बाटोबाट चाहिँ दैनिक उपभोग्य वस्तुदेखि यात्रुहरू आवत जावत गर्नलाई धेरै गाह्रो भइरहेछ, किनभने त्यहाँ भएको जुन एउटा बाटोको स्तर उन्नति नभएको कारणले गर्दा।
सिद्धिचरण राजमार्ग पहाड र तराईलाई जोड्ने महत्त्वपूर्ण राजमार्ग हो, तर अहिले समयमै स्तरोन्नति हुन नसक्दा, तराईसँगको सम्पर्क तथा व्यापार सहज रूपमा हुन नसक्दा स्थानीय व्यापारीहरू मारमा परेका छन्।